आइपिओ परेको सेयरलाई चाहिँ कसरी बेच्ने? सम्पूर्ण साथीहरूलाई नमस्कार, म योगेश राजवंशी र आज म तपाईहरुलाई चाहिँ जुन आइपिओ परेको हुन्छ त्यो सेयरहरूलाई चाहिँ तपाईले कसरी बेच्ने भनेर सिकाएको छु। र स्पेसली चाहिँ तपाईहरुले आज चाहिँ यदि तपाईसँग ब्रोकर नम्बर 50 यानि कि नासा सेक्युरिटी छ भने तपाईहरुले चाहिँ सजिलो होला, किनभने मैले अलरेडी अरू ब्रोकरकोबाट कसरी बेच्ने भनेर बनाइसकेको छु। यदि तपाईको नासा सेक्युरिटीको ब्रोकर छ भने त्यसमा चाहिँ वेबसाइट अलिक फरक रहेको छ। त्यो वेबसाइटमा चाहिँ आज तपाईलाई म ए टु जेड स्टेप सिकाएको छु र तपाईहरुलाई म यति ग्यारेन्टी दिन्छु, तपाईले यदि मेरो भिडियो हेर्नुहुन्छ भने तपाईले युट्युबमा अरू कुनै भिडियो हेर्नु पर्दैन। सो साथीहरु, यति भन्दै म भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु।
ओके साथीहरु, तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ मसँग नासा एक्सको एप रहेको छ। तपाईहरुले एपबाट पनि तपाई मोबाइल युजर हुनुहुन्छ भने तपाईहरुले एपबाट ट्राई गर्नुहोला। ओके, एप खोलिसकेपछि हाम्रो केही यस्तो खालको इन्टरफेस आउँछ। जस्ट हामीले चाहिँ लगइन गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। ओके साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा मसँग नासा एक्स रहेको छ। यदि तपाई मोबाइल युजर हुनुहुन्छ भने एपबाट तपाईले ट्राई गर्दा राम्रो, किनभने नासा एक्सको एप अलिक राम्ररी चलिरहेको हुन्छन्। सो त्यही भएर तपाईले यहाँ चाहिँ इमेल हाल्नुहोला र पासवर्ड हाल्नुहोला, त्यसपछि तपाईले साइन इन गर्नुहोला है। ओके साथीहरु, हामी चाहिँ लगइन भइसकेको छौँ यहाँ नासाको एपमा। तपाईहरुले चाहिँ अब चाहिँ तपाईहरुले बेच्नु पर्नको लागि तपाईले हेर्न सक्नुहुन्छ यहाँ पोर्टफोलियोमा जानु होला। पहिला यहाँ हेर्नुहोस् तपाईँको कुन सेयर छ यहाँ। अब यहाँ हेर्नुहोस् पोर्टफोलियोमा चाहिँ हामीले चाहिँ दुईवटा सेयर रहेको छ। अब यहाँबाट पनि हामीले चाहिँ बेच्न मिल्छ। पोर्टफोलियो खोलिसकेपछि यहाँ हेर्नुहोस् एसओएचएलसँगको सेयर मसँग रहेको छ। अब म यहाँ सेलमा क्लिक गर्ने बित्तिकै म सिधै अब यहाँ बेच्न तपाईँहरूले सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यहाँ सेलमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ एउटा तरिका भयो यत्तिकै बेच्नलाई। अब हामीले चाहिँ क्वान्टिटी हाल्नुपर्ने हुन्छ। यहाँ आइपिओको चाहिँ 10 किताब परेको हुन्छ प्रायः जसो होइन। अब प्राइस चाहिँ कसरी हाल्ने त्यसको लागि तपाईँहरूले यहाँ हेर्नुहोस् top 5 sell, top 5 buy. Top 5 बाईमा तपाईँले हेर्नु पर्यो, किनभने हामीले चाहिँ बेच्न खोजिरहेछौँ, कतिमा मान्छेहरूले किनिरहेको छन्। 664 रुपियाँको दरले किनिरहेका छन् भने 666 हाइएस्ट रहेको छ। सो 670 हाइएस्ट, यसो बढ्दै घट्दै जाँदैछ। सो तपाईँहरूले यसरी 670को प्राइस रेट हाल्न सक्नुहुनेछ र तपाईँले जस्ट यो सेलमा क्लिक गर्दा तपाईँको अर्डर चाहिँ त्यहाँ लाग्छ एउटा अर्डर। म चाहिँ तपाईँहरूले एउटा तरिकाले देखाएँ, 673 यहाँ बढ्दैछ। अहिले चाहिँ म सेल गर्दिनँ। 673 बढ्यो। तपाईँले यही अनुसारले तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँ जुन हेर्न सक्नुहुन्छ टप 5 बाई, हामी चाहिँ बेच्दैछौँ, किन्ने मान्छेहरू। यो तरिका एउटा यो तरिका भयो, अर्को तरिका पनि देखाउँछु तपाईँहरूले साथीहरू है। अर्को तरिका तपाईँहरूले जस्ट यहाँ के गर्नुपर्छ, ड्यासबोर्डमा आउनुहोस् यसरी। यहाँ हेर्नुहोस्, यो ड्यासबोर्डमा यहाँ क्लिक गरिसकेपछि यसरी तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्नाले अर्को तरिका यहाँ छ। यहाँ तपाईँले यो माथिको अप्सन हेर्न सक्नुहुनेछ, यहाँ हो, यहाँ क्लिक गर्नुहोस् तपाईँले। त्यसपछि तपाईँले अर्डर बुकमा अर्डरमा हेर्न सक्नुहुन्छ, यहाँ अर्डरको अप्सन रहेको छ, योमा क्लिक गर्नुहोला। र अर्डरमा क्लिक गरिसकेपछि तपाईँले अब स्क्रिप्ट चुज गर्नुपर्ने हुन्छ के बेच्ने भनेर। अब यहाँ स्क्रिप्टमा हामीले चाहिँ एसओएचएल भनेर सर्च गऱ्यौँ मैले। हेर्नुहोस् यहाँ एसओएचएल सोलो हाइड्रो पावर भनेर यहाँ आइसकेछ। अब तपाईँले बेच्ने कि किन्ने भनेर तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ यो बटनबाट। अब सेल भनेको यसरी तान्नुपर्छ, बाई भनेको यता तान्नुपर्छ, न्युट्रलमा भनेको यसो। अब मैले बेच्ने हो भनेर यसरी मैले सेलमा ट्राई गरेँ। अब त्यसपछि यो चाहिँ तपाईँहरूको सिएनसी प्रोडक्ट रहेको छ, यसलाई चाहिँ के नगर्नु होला, जे छ त्यो छोडिदिनु होला। एलएमटी र एमकेटी, हाम्रो चाहिँ एलएमटीमै राखिदिनु होला यसलाई। क्वान्टिटी चाहिँ तपाईँको 10 किता भयो। अब प्राइस चाहिँ कति हाल्ने, अघि मैले तपाईँहरूले सिकाएँ। हेर्नुहोस् यहाँ दाम चाहिँ अहिले बढिरहेको छ, 671, 671 छ, 670। यही अनुसारले बढेको र घटेर तपाईँले दाम चाहिँ बेचिदिनु पर्ने हुन्छ। 671मा मैले चाहिँ 671देखि लिएर 666को रेटमा चलिरहेको छ। तपाईँले चाहिँ अब हेर्नुहोस् यहाँ हेरेर लो र हाई यो दुईटाको बिचमा सबसे हाई रहेको छ 683.4। म चाहिँ अहिले 683 राख्छु है। अब यो दाममा जान्छ कि जाँदैन हेरौँ है। 682.3 छ, सरी यहाँ 682 पोइन्ट यहाँ घटेको बढेको गर्दैछ, 679 रहेको छ भने म चाहिँ अब एकचोटि फेरि हेरेर 666 दाम चाहिँ गडबड हुँदैछ। तपाईँले यही अनुसारले सपोज म ओके 666 चाहिँ हालिदिन्छु है, 666 नै हालिदिन्छु होइन। अब हेर्नुहोस् यहाँ 666 हालिसकेँ। अब जस्ट तपाईँले सेलमा यहाँ क्लिक गर्नु होला यसरी। अब प्लेस अर्डर गरिदिउँ, यस कन्फर्म अर्डर भनेर। ओके, यहाँ हेर्नुहोस् एक्सेप्टेड, तपाईँको अहिले नै एक्सेप्ट भइहाल्यो, किनभने अलरेडी मैले जुन हालेको थिएँ बाईमा पनि त्यही रेट रहेको थियो। Accepted and send to NEPSE. अब अर्डर डिटेल्समा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अर्डर डिटेल्समा यसरी जानु होला। अब हेर्नुहोस् यहाँ ओपन रहेको छ, तपाईँको अहिले चाहिँ यो चाहिँ भेरिफाई हुन तपाईँको ओपन रहेको छ। अब यसमा चाहिँ तपाईँको अर्डर आइसकेपछि, अर्डर कम्प्लिट भइसकेपछि हामीले चाहिँ कसरी हेर्ने, यहाँ हेर्न सक्नुहुन्छ। ड्यासबोर्डमा जानु होला। ड्यासबोर्डमा गइसकेपछि यहाँ तपाईँले जानुपर्ने हुन्छ। हाम्रो चाहिँ कम्प्लिट भएको अर्डरहरू हेर्नलाई तपाईँले यहाँ चाहिँ अर्डर बुकमा हेर्न सक्नुहुनेछ। अब अर्डर बुकमा गइसकेपछि यहाँ चाहिँ अहिले खुल्लामा छ हाम्रो अर्डर हिस्ट्री। अर्डर बुकमा गएर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अर्डर बुकमा यो चाहिँ कम्प्लिट भइसकेपछि तपाईँहरूको यहाँ चाहिँ आउँछ, तपाईँहरूले मोडिफाई पनि गर्न सक्नुहुन्छ यो अर्डरलाई। अब हेर्नुहोस् यो दाम हाम्रो कसरी किन्छ भने हामीले चाहिँ यहीँबाट थाहा पाउँछौँ।
ओके साथीहरू, यहाँ चाहिँ अर्डर हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ अहिले कम्प्लिट भएको छैन। अब यसलाई मोडिफाई चाहिँ कसरी गर्ने, यसको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्छ, मोडिफाईमा जानु होला। अब हेर्नुहोस् दाम चाहिँ अझै घटिरहेको छ, 660 58मा चलिरहेको छ। अब चाहिँ म चाहिँ कति राख्छु भन्नाले ओके 656 राखिदिन्छु। अब स्वाट्टै अर्डर जान्छ है, 656 राख्छु। 656 राख्दा अब मेरो अर्डर चाहिँ कम्प्लिट हुन्छ, कन्फर्म लाग्दैछ मलाई। 656मा मान्छेहरू लिइरहेको छ। ओके, अब चाहिँ म चाहिँ यसलाई मोडिफाई गरिदिन्छु 656मा। अब हेर्नुहोस् यहाँ अर्डर गर्ने बित्तिकै यस गरिदिनु यसरी। अब अर्डर डिटेल्समा जानु यसरी। अब हेर्नुहोस् यहाँ कम्प्लिट भयो नि, मैले ठ्याक्कै भने नि। अब चाहिँ हाम्रो अर्डर कम्प्लिट भयो भने यहाँ कम्प्लिट लेखेर आउँछ, किनभने अघि चाहिँ दाम घटेर बढेर थियो र किन्ने मान्छेले 656को रेट राखिरहेको थियो, मैले चाहिँ 666 राखेँ, अलिक बढी नै राखेको थिएँ, त्यही भएर त्यो अर्डरमा गएन। अहिले चाहिँ 656मा मैले चाहिँ यो सेयर बेचिदिएँ एसओएचएलको। अब चाहिँ बाँकीको प्रोसेस हामीले चाहिँ मेरो सेयर एपमा चाहिँ गर्नुपर्ने हुन्छ। म चाहिँ त्यो तपाईँलाई देखाउन गइरहेको छु है साथीहरू। त्यसको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्नाले तपाईँले लगभग 4 बजेसम्मको वेट गर्नुपर्ने हुन्छ, जस्तो कि my purchase source clear गर्न र my holding र ट्रान्सफर, तिनवटा काम चाहिँ अब हामी गर्नुपर्छ मेरो सेयर एपमा। जस्ट तपाईँले 4देखि 5 बजेको टाइममा तपाईँलाई म देखाउन गइरहेको छु बाँकीको प्रोसेस है। ओके साथीहरू, अब हामी चाहिँ इडिआइएस मेरो सेयरमा गर्नेछौँ सम्पूर्ण कुराहरू। यहाँ हेर्न सक्नुहुन्छ अहिलेको समय हेर्न सक्नुहुन्छ 7 बजे 34 मिनट। जस्ट तपाईँले मेरो सेयर एपलाई ओपन गर्नु होला आइडी र पासवर्ड हालेर, र तपाईँहरूले गर्नुपर्ने कुरा भनेको तपाईँहरूले जस्ट यहाँ तल हेर्न सक्नुहुन्छ मोरको अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला है। अब त्यसपछि सबसे पहिला हामी चाहिँ पर्चेस सोर्सलाई हामीले क्लियर गर्नुपर्ने हुन्छ। My purchase सोर्समा यसरी यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको स्क्रिप्ट आइरहेको छ। हामीले चाहिँ आज जुन बेच्यौँ त्यसको स्क्रिप्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट यहाँ ट्याप गरेर जस्तो आज मैले एसओएचएलको बेचेँ, त्यही भएर मैले एसओएचएलको यहाँ क्लिक गर्छु। अब चाहिँ हामीले चाहिँ जस्ट यो सर्चको अप्सन हेर्न सक्नुहुन्छ यहाँ, यसमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तल डिटेल्सहरू दिइरहेको छ। हामीले चाहिँ कति रुपियाँमा किनेको भनेको यो आइपिओ 100 रुपियाँ दरले हामीले किनेको थियौँ होइन। अब यसलाई चाहिँ हामी केही गर्नु पर्दैन, जस्ट तपाईँले यहाँ टिक लगाएको हुन्छ, सेलेक्ट अलमा टिक लगाएको हुन्छ, प्रोसिडमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब कन्फर्ममा एकचोटि यसरी ट्याप गर्नु होला। अब हेर्नुहोस् my purchase update done भनेर लेखेर आयो। हाम्रो चाहिँ पर्चेस सोर्सको काम सकियो। अब माई होल्डिङमा जानुपर्ने हुन्छ यहाँ है। अब हेर्नुहोस् यहाँ my holding पनि हाम्रो यहाँ आइसक्यो। अब चाहिँ सर्चमा हामीले चाहिँ यहाँ जस्ट एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म गर्नु होला। यहाँ एसओएचएल नै आएको छ, यानि कि तपाईँले जुन सेयर बेच्नुभएको थियो त्यही सेयर नै आएको छ, कन्फर्म गर्नु होला है, नत्र यहाँ क्लिक गरेर तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। अब सर्चमा यसरी क्लिक गर्नु होला। अब फेरि यो सेलेक्ट अल भन्ने अप्सन दिएको छ यहाँ, यसलाई टिक लाउनु होला यसरी है। टिक लगाइसकेपछि तपाईँहरूले यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँको होल्डिङ डेज, तपाईँले 35 दिन होल्ड गर्नुभयो यो सेयरलाई। अब यो कस्तो खालको सेयर भनेको तपाईँको आइपिओ क्रेडिट रहेको छ। अब हामीले चाहिँ गर्नुपर्ने काम यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ, यो प्रोसिडमा क्लिक गर्नु होला। अब जस्ट हामीले चाहिँ यसलाई चाहिँ अपडेट गर्नु पर्ने, यहाँ अपडेटको अप्सन हेर्न सक्नुहुनेछ। यसमा चाहिँ एकचोटि यसरी क्लिक गरिदिँदा कन्फर्ममा अब हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। ओके, यति गरिसकेपछि my holding पनि हाम्रो सकियो। अब जस्ट यसलाई डिसमिसमा यसरी क्लिक गर्नु होला। अब दुईवटा काम चाहिँ सकियो, अब बाँकी रह्यो हाम्रो एउटा काम। अब यसलाई चाहिँ यसरी तपाईँले ब्याक गर्नुहोस्, यहाँ क्लिक गरेर यसरी ब्याक गरिसकेपछि फेरि तपाईँहरूले अब लास्ट एउटा काम रह्यो हाम्रो चाहिँ अब सेयरलाई चाहिँ ट्रान्सफर गर्ने है। त्यसको लागि तपाईँले फेरि यहाँ मोरमा क्लिक गर्नु होला है। अब फेरि तपाईँहरूले इडिआइएसमा, my इडिआइएसमा यसरी क्लिक गर्नु होला है। अब यहाँ क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ तपाईँले ट्रान्सफर सेयरको अप्सन यहाँ रहेको छ, हेर्नुहोस् यहाँ, ओ यहाँ क्लिक गर्नु होला ट्रान्सफर सेयरमा। यति आइसकेपछि तपाईँहरूले जस्ट भ्यू डिटेल्समा यसरी यहाँ क्लिक गर्नु होला। यहाँ आइसकेपछि तपाईँहरूले जस्ट यहाँ टिक लाउनु पर्ने हुन्छ है, जस्ट यसरी टिक लगाइदिनु होला। टिक लागिसकेपछि तपाईँहरूले कन्फर्म भइसकेपछि तल यसरी जानु होला। यहाँ प्रोसिडको अप्सन रहेको छ, हो यो प्रोसिडमा तपाईँहरूले जस्ट एकचोटि क्लिक गर्नुपर्ने हुन्छ है साथीहरू। यति गरिसकेपछि जस्ट यहाँ टिक लाउनु पर्ने हुन्छ। सम्पूर्ण कुरा तपाईँ एकचोटि पढ्नु होला। I agree to deliver the above mention requested security from my account भनेको छ। अब यति गरिसकेपछि कन्फर्ममा क्लिक गर्नु होला है। हेर्नुहोस् यहाँ successfully requested for transfer share, हाम्रो चाहिँ सम्पूर्ण कामहरू सकियो। हामीले चाहिँ बिहान यानि कि मैले 11 बजेदेखि 3 बजेको टाइमभित्र हामीले चाहिँ सेयर किनबेच गरेको थियौँ। हामीले आज बेच्यौँ आइपिओ। आइपिओ बेचिसके पश्चात हामीले चाहिँ तिनवटा काम गऱ्यौँ मेरो सेयर एपमा, जुन चाहिँ पर्चेस क्लियर गऱ्यौँ, त्यसपछि हामीले my holding clear गऱ्यौँ, त्यसपछि हामीले चाहिँ इडिआइएस गरेर सेयरलाई ट्रान्सफर गरिदियौँ। तिनवटा काम चाहिँ सकियो हाम्रो चाहिँ। अब चाहिँ फाइनली हाम्रो सम्पूर्ण कुराहरू सकियो है। Successfully requested to transfer the share. अब चाहिँ बाँकीको काम ब्रोकरले गर्छ। अब आज जस्तो मैले आज बेचेँ, आज सोमबार भयो है, मङ्गलबार, बुधबार, बिहिबारसम्म तपाईँको खातामा चाहिँ घ्याप्पै कति रुपियाँ हो त्यो आउँछ। तपाईँको जिमेलमा लेखेको एउटा बिल आउँछ कि तपाईँको कति रुपियाँ ब्रोकरले खान्छ, कति रुपियाँ चार्ज आयो भनेर है साथीहरू। र भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला, किनभने यस्तै खालको जानकारीमूलक भिडियो मेरो च्यानलमा आइरहेको हुन्छ। धन्यवाद। See in the next video. Bye.